आज चैत 13 गते 2076 थर्सडे 26 मार्च 2020। आज तेस्रो दिन हो नेपाल लकडाउन भएको। चीनबाट फैलिएको कोरोना भाइरसको सङ्क्रमण रोक्नका लागि नेपाल सरकारले एक साता लामो लकडाउन सुरु गरेको छ। हालसम्म नेपालमा 3 जना कोरोना सङ्क्रमित भेटिएका छन्, जसमध्ये एकजना निको भएर फर्किसकेका छन्। म यो लकडाउनलाई चाहिँ नेपालीमा एउटा नाउँ दिएको छु, कोरोनाबास। यो कोरोनाबासमा चाहिँ मलाई मन परेका चाहिँ तपाईँलाई सुनाउने प्रयास गरेको छु। आज 2075 माघ 19 गते अन्नपूर्ण पोस्टमा छापिएको प्रेमचन्दको अनुदित कथा जुनकिरी जुन पेश गरेको छु र यसलाई चाहिँ मैले नै अनुवाद गर्ने प्रयास गरेको छु। यो कथा सुनाउनुभन्दा अगाडि अलिकति भूमिका पढ्छु। सायद नेपालको हिजोको पुस्ताले सबैभन्दा धेरै पढेका भारतीय साहित्यकारहरूमध्ये एक हुन् आख्यानकार प्रेमचन्द। आधुनिक हिन्दी साहित्यका अग्रणी चन्दका एक दर्जनभन्दा बढी उपन्यास, 250 जति कथा, थुप्रै निबन्ध प्रकाशित छन्। उनले विभिन्न भाषाका थुप्रै कृति हिन्दीमा अनुवाद पनि गरेका छन्। चन्दको जुगुनीकी चमक कथाको अनुदित जुनकिरी जुनले पन्जाबका राजा रणजित सिंहकी पत्नी र राजा दिलीप सिंहकी आमा जिन्दन कंवर चुनार गढीबाट भागेर नेपाल पुगेको कथा भन्छ। लडाई फर्स्ट एङ्ग्लो सिख लडाई सन् 1846 पन्जाबले हार्यो। त्यसबेला उनी सुन्दरी र शक्तिशाली रानी जिन्दन भनेर चिनिन्थिन्। त्यसैले विद्रोह डरले इस्ट इन्डिया कम्पनी प्रमुख सर फ्रेडरिक क्युरीले रानीका बहुमूल्य गरगहना कब्जा गरी चुनार गढी बनारसबाट करिब 45 किलोमिटर टाढा निर्वासित गरे। निर्वासित भएको एक वर्षपछि रानी गढीबाट भागिन्। करिब 800 माइल पैदल हिँडेर सन् 1849 अप्रिल 29 मा काठमाडौँ पुगिन्। त्यसबेला जङ्गबहादुर राणा प्रधानमन्त्री थिए भने सुरेन्द्र विक्रम शाह राजा। अङ्ग्रेज राणा शासकबीच राम्रो सम्बन्ध भए पनि शरणमा आएकालाई मरण गर्नुहुन्न भन्ने उखानलाई चरितार्थ गर्न राणाले सम्मानपूर्वक बस्न दिए। 11 वर्ष नेपालमा बसेकी जिन्दनलाई नेपालीले नाउँ दिए चन्द्र कुँवर। 13 वर्षपछि अङ्ग्रेजले सन् 1861 जनवरी 16 मा दिलीपसँग कलकत्तामा भेट्न दियो। त्यसपछि छोरासँग लन्डन जान। रानी लन्डनबाट भारत फर्कन चाहन्थिन्, तर विद्रोह डरले अङ्ग्रेजले फर्कन दिएन। सत्य घटनामा आधारित यस कथामा नेपाली पात्रका नाउँ तलमाथि परेका छन्। जस्तो राजाको नाउँ सुरेन्द्र विक्रम सिंह लेखिएको छ। अन्य केही नाउँ इतिहासकार महेशराज पन्तको सहायताले यहाँ फेरिएको छ। जस्तो कडबट खत्रीलाई करवीर, राजकुमार रणवीर सिंहलाई राजकुमार रणेन्द्र विक्रम शाह र बनवीरलाई बलवीर। पन्जाबका राजा रणजित सिंहको अवसान भइसकेको थियो। उनले बनाएको सुन्दर राजभवन पनि भत्किसकेको थियो र राजकाज सम्हालेका जानभान जति आपसी द्वन्द्वमा लीन थिए। रणजित पुत्र राजकुमार दिलीप सिंह इङ्ल्यान्डमा थिए भने दिलीपकी आमा रानी चन्द्र चुनारको गढीमा थिइन्। रानीले ओह्रालिएको राजकाज सम्हाल्न धेरै कोसिस गरेकी थिइन्, तर उनको प्रयास ईर्ष्या आगोमा घिउ बन्यो। त्यस रात 12 बजिसकेको थियो। रानी निवासको छतमा उभिएर बगिरहेको गङ्गालाई हेरिरहिन्। सोचिरहिन् कि गङ्गा लहर किन यति स्वतन्त्र छ? कति गाउँ र सहर डुबायो होला त, कति जीवजन्तु र धन नास्यो होला, तैपनि गङ्गा स्वतन्त्र छ। गङ्गालाई कसैले रोक्न सक्दैन। बाँध बाँध्न खोजे गङ्गा माथि चढ्छ, गर्जन्छ र बगाएर नष्ट गर्छ। यस्तै सोच्दै र विचार्दै रानी निदाइन्। निदाएपछि आँखामा अतीत स्मृति ताती लागे। उनको आँखी भौ तरबारभन्दा धारिला थिए, मुस्कान बसन्त बहारभन्दा पोसिला। तर यतिखेर भने उनी यति कमजोर भइसकेकी थिइन् कि रोए पनि आफैलाई सुनाउनलाई थियो भने हाँसे पनि आफैलाई बहलाउन मात्र। बिगारे पनि कसको के बिगार्न सक्थिन् र खुसी हुँदा पनि कसको के बनाउन सक्थिन् र? रानी र बन्दीमा कति अन्तर छ है। रानीको आँखाबाट आँसु थोपा झर्न लागे। ती आँसु कहिले विषभन्दा नि घातक हुन्थे भने कहिले अमृतभन्दा अनमोल। यसरी उनी कति पालि रोइन्, कति पालि, तर उनी रोएको देख्ने आकाशका ताराहरू बाहेक अरू कोही थिएनन्। रुँदा रुँदै रानी झपक्क निदाइन्। त्यसपछि उनको छोरा दिलीप सिंह उभिए।
दिनभर चर्न गएको गाई साँझपख घर फर्कँदा बाछालाई देख्ने बित्तिकै प्रेम र उमङ्गले फुरुक्क भएर पुच्छर ठाडो दौडिए जसरी उनले दुवै हात फैलाएर राजकुमारलाई छातीमा टाँस्न दौडिन्। ठिक त्यसै बेला उनका आँखा खुले र सपना गायब भयो। रानीले गङ्गालाई निहालेर फेरि हेरिन्, भनिन्, मलाई आफ्नो साथ लिएर जाऊ। रानी तुरन्त छतबाट ओर्लिए। कोठामा लालटिन बलिरहेको थियो। लालटिनको उज्यालोमा उनले मैलेको सारी लगाइन्, गहना झिकेर सानो बाकसमा राखिन्, धारिलो चक्कु कम्मरमा बाँधिन्। त्यसपछि बाहिरिन्। पालेले सोधे, को हो? रानीले भनिन्, म झङ्गी हुँ। कहाँ जान लागेको? गङ्गाजल लिन। रानीले मागिरहेकी छिन्। पाले अलि नजिक आएर भने, पर्ख, म पनि तिमीसँग जान्छु। झङ्गीले भनिन्, नाउ, रानी कोठामा छिन्, देख्छिन्। पालेलाई छक्काएर रानी चोर ढोका हुँदै अँध्यारो काँडामा टेक्दै चट्टानमा ठोक्किँदै गङ्गा किनार पुगिन्। रात आधाभन्दा बढी ढल्किसकेको थियो। गङ्गामा मनलाई आनन्दित तुल्याउने शान्ति कायम थियो। गङ्गा छाल त हजारौं तारालाई काखमा राखेर मस्त निदमा थियो। चारैतिर सन्नाटा छाएको थियो। रानी गङ्गा किनारी किनार फर्की हेर्दै हिँड्दै थिइन्। एकाएक उनले एउटा डुङ्गा देखिन्। किनारमा बाँधिएको डुङ्गालाई राम्ररी निहालिन्। देखिन् निदाएको माझी। त्यसबेला माझीलाई बोलाउनु त काल निम्ताउनु थियो। त्यसैले उनले तुरन्त डुङ्गा बाँधेको डोरी खोलिन् र फटाफट डुङ्गा चढिन्। डुङ्गा बिस्तारै पानीको धारको सहारामा अघि बढ्यो। डुङ्गा हल्लिएपछि माझी तर्सदै उठे। आँखा मिच्दै मिच्दै हेरे। देखे आफ्नो सामुन्ने एउटी महिला हातमा डाँडी लिएर डुङ्गा खियाइरहेको। डराउँदै माझीले सोधे, तिमी को हौ? डुङ्गा कहाँ लान लागेको? रानीलाई हाँसो लाग्यो। डरको अन्तलाई साहस भन्छन्। रानी बोलिन्, साँचो भनौँ कि झुटो? माझी डराउँदै भने, साँचो भन। रानी बोलिन्, अच्छा लौ सुन, म लाहोरकी रानी चन्द्र हुँ। म यहाँको गढीमा कैद थिएँ। आज भागेर जाँदैछु। मलाई छिटोभन्दा छिटो बना सरासर पुर्यायो भने तिमी मालामाल हुन्छौ। दायाँ बायाँ गरे हेर चक्कु, टाउको छिनालिदिन्छु। बिहान हुनुअघि बनारस पुग्नै पर्छ। धम्की कामयाबी भयो। माझी विनम्र हुँदै आफूले ओढेको कम्बल रानीले बिछाइदिए। त्यसपछि किनारामा उभिएका रुख र आकाशमा जगमगाइरहेका तारासँग बाजी लाग्दै गङ्गामा डुङ्गा दौडाए। बिहान पख चुनारगढीमा सन्नाटा छाएको थियो। के भयो भनेर सबका सब मनमा खसखस थियो। पहरेदार र त्यहाँका कामदार शिर निहुराएर गढी प्रमुख सामु उभिएका थिए। खोजतलास जारी थियो, तर कतै पत्ता लागेको थिएन। उता रानी बनारस त पुगिन्, तर पहिले नै पुलिस र सेनाको जाल बिछाइएको थियो। सहरमा नाकाबन्द थियो। रानी भेट्नेलाई बहुमूल्य इनाम तोकिएको सूचना टाँसेर फैलिएको थियो। रानीलाई अनुभूत भयो, खासमा बन्दी जीवन जस्तो थिएन। उनले भनेको मान्थे। गदी प्रमुखले पनि सम्मानपूर्वक हेर्थे, तर आज स्वतन्त्र भएर पनि उनको ओठमुख सुकेका थिए। चारैतिर दुश्मनै दुश्मन देख्थिन्। पखेटा बिनाको चरीलाई त पिजडाको एउटा कुनाको बास नै सुखद हो। आउजाउ गर्ने बटुवालाई पुलिस ध्यानपूर्वक हेर्थे, तर ती भिखारिनीप्रति कसैको ध्यान थिएन। फाटेको सारी लगाएकी थिइन् र महिला यात्रुका पछि पछि बिस्तारै शिर झुकाएर गङ्गासँग हिँड्दै थिइन्। उनको मनमा कसैको डरभर देखिँदैनथ्यो, कारण भिखारिनी नसामा रानी रक्त थियो। भिखारिनी भेषमा हिँडिरहेकी रानीले अयोध्याको बाटो समातिन्। त्यस दिनभर अप्ठ्यारो बाटोमा हिँड्दा हिँड्दै रात पर्यो। मुख पहेँलिए, पैतलामा फोका उठे, फुल जस्तो जिउ मुर्झायो। गाउँमा प्राय लाहोरको रानीको चर्चा सुन्थिन्। पुलिस पनि रानी खोजमा लागि परेको देखिन्थे। यी जम्मै देखेर भिखारिनी हृदयमा सुतेको रानी जाग्थिन्। तिनलाई घृणाले हेर्थिन्। शोक र क्रोधले आँखा जल्न थाल्थे। एक दिन अयोध्या नजिक पुगेर रानी एउटा रुखमुनि बसिरहेकी थिइन्। उनले कम्मरबाट चक्कु निकालेर राखिन्। यस्तो सोचिरहेकी थिइन्, कहाँ जाउँ अब? मेरो यात्राको अन्त्य कहाँ हुने हो? के मेरो ठेगान? बसेको ठाउँबाट केही पर ठुलो आँप बगैँचा थियो। त्यहाँ ठुला ठुला पाल टाँगेका थिए, घोडा बाँधिएका थिए, पालेहरू वरपर गरेको देखिन्थे। रानीका शोकाकुल आँखाले राजस्व ठाँट देखिन्। साँझ पर्यो, त्यही रात काट्ने योजना बुनिन्। ठिक त्यसै बेला एकजना वृद्ध टहल्दै आए र नजिकै उभिए। दारीवाल उनको कम्मरमा तरवार झुन्डिएको थियो। सिपाहीले सोधे, कहाँबाट आएकी हौ? धेरै टाढाबाट। कहाँ जाँदैछौ? यहाँ होइन, भन्न सक्छु कि धेरै टाढा। सिपाहीले रानीले निहालेर हेर्दै भने, तिम्रो चक्कु देखाउ त। रानी उभिन्, चर्को आवाज निकालिन्, तिमी मित्र हौ या शत्रु? मित्र।
सिपाहीको कुराकानी र चालढाल यस्तो थियो कि रानीले बाध्य भएर विश्वास गर्नु पर्यो। बोलिन्, विश्वासघात नगर्नु। चक्कु हातमा लिए, ओल्टाइ पल्टाइ हेरे। रानी अगाडि विनीत भावले शिर निहुराउँदै भने, महारानी चन्द्र? रानीले रुन्चे स्वरमा भनिन्, होइन, अनाथ भिखारिनी हुँ। तिमी को हौ? सिपाहीले उत्तर दिए, तपाईँको एक सेवक। निराश भएर हेरिन् र रानीले भनिन्, दुर्भाग्य बाहेक यो दुनियाँमा मेरो कोही पनि छैन। सिपाही भन्छ, महारानी यस्तो यस्तो नभन्नुहोस्। पन्जाब सिंह महारानीका एक वचनले पनि सयौं शिर झुक्न सक्छन्। अझै पनि तपाईँको नुन खाएका मान्छे जीवित छन् र तिनले तपाईँलाई भुलेका छैनन्। रानी भन्छन्, अब इच्छा छैन, म त केवल शान्त ठाउँ जान चाहन्छु जहाँ एउटा कुटी बाहेक केही नहोस्। सिपाही भन्छ, यस्तो ठाउँ त पहाडमा पाइन सक्छ, हिमालयको काखमा। रानीले आश्चर्य मान्दै भन्छन्, शत्रु कहाँ जाम? नेपालमा कहिले हाम्रा मित्र थिए र? सिपाहीले जवाब दिन्छ, राणा जङ्गबहादुर दृढ प्रतिज्ञावाल राजपूत हुन्। रानी भन्छन्, तर उही जङ्गबहादुर त हो नि जो भर्खरै हाम्रा विरुद्ध लर्ड डलहौजीलाई सहयोग गर्न उद्धत थिए। सिपाही लज्जित भएर भन्छन्, त्यसैले त तपाईँ महारानी चन्द्र आज भिखारिनी हुनुहुन्छ। मान्छे त जलिरहेको आगो पानीले निभाउँछन्, तर खरानी निधारमा लाउँछन्। विचार गर्नुहोस् है, नेपालमा अहिले नै धर्म लोप भइसकेको छैन। डरलाई त्याग्नुहोस् र जानुहोस्, हेर्नुहोस् त्यहाँ तपाईँलाई आँखामै राख्नेछन्। रात रानीले त्यही रुखमुनि काटिन्। सिपाही पनि त्यहीँ सुते। बिहान पख त्यहाँ दुईवटा खुबै दगुर्नेवाला घोडा देखिए। एउटामा सिपाही चढेका थिए भने दोस्रोमा एकदमै सुन्दर युवक। केही समयपछि रानीले सोधिन्, कसका सिपाही हुन्? सिपाही भन्छन्, जङ्गबहादुर राणाका। राणा तीर्थयात्रामा आएका थिए, तर ती हामीभन्दा पहिले नै पुग्छन्। रानी भन्छन्, तिमीले किन भेट गराएनौ त? तिनका हार्दिकता यही देखिन्थ्यो होला। सिपाही भन्छन्, भेट असम्भव थियो। तपाईँ जासुसको आँखाबाट बस्न मुस्किल थियो। त्यसै बेला यात्रा गर्नु त झन् मुस्किल थियो। त्यसबेला यात्रा गर्नु त जिन्दगी दाउमा राख्नु थियो। डाकुका पटक पटक सामना गर्नु पर्यो। रानीको युद्ध कौशल, वीरता र फुर्ती देखेर बुढा सिपाही चकित भए। यात्रा लामो थियो। हिँड्दा हिँड्दै बर्खा लाग्यो। आकाश बादलले ढाकिन लाग्यो। सुतेका खोलानाला जुरुक्क उठेर हिँड्न थाले। खहरे गर्जन थाले। त्यस्ताका न नदीमा डुङ्गा न त खोलामा घाट। एकपटक त बिच्छी कछुवाको पिठ्यौमा बसेर नदी तर्दै थियो। रानीको यात्रा पनि त्यसभन्दा कम भयानक थिएन। धानखेत पानीले भरिएका थिए। रोपाल्नेले असारे गीतको तालमा धान रोप्दै थिए। छाता ओढी आलीमा बसेका जिम्मेदार कर्कश आवाजले रोपाल्नेका मनमोहक गीत बिथोल्थे। यसरी अनेकौं यात्राका कष्ट सहँदै अनेक विचित्र दृश्य हेर्दै दुवै यात्री तराई काटेर नेपाल पसे। बिहान पख राजा सुरेन्द्र विक्रम शाहको दरबार सजाइएको थियो। मन्त्री आफ्ना स्थानमा बसेका थिए। नेपालले ठूलो लडाईँपछि तिब्बत जितेको थियो। सन्धिको शर्तमाथि विवाद थियो। कोहीको जोड राज्य विस्तारमा थियो भने कोहीको जोड कर उठाउन। त्यहाँ त केवल जङ्गबहादुर राणा आउन मात्रै बाँकी थियो। राणा केही महिना अघि देशाटन गएर राति मात्र फर्केका थिए र उनको आगमनको प्रतीक्षा थियो। तिब्बतबाट प्रधानमन्त्रीको मुखबाट अन्तिम निर्णय सुन्न सब उत्सुक थिए। राणा आएको जानकारी गराए। दरबारिया उनको सम्मानका लागि उभिए। राजालाई प्रणाम गरेपछि उनी आफ्नो आसनमा बसे। राजाले भने, राणाजी, तिमी सन्धि गर्न के प्रस्ताव गर्न चाहन्छौ? राणाले नरम भावमा भने, मेरो अल्पबुद्धि अनुसार त यसबेला कठोर व्यवहार गर्नु अनुचित हो। हाम्रो त शोकाकुल शत्रुप्रति दयालु हुनु सधैँको उद्देश्य रह्यो। के स्वार्थमोहमा परेर यसबेला आफ्नो उद्देश्य भुल्छौँ त? हामी त यस्तो सन्धि चाहन्छौँ कि हाम्रो हृदय जोडोस्। तिब्बत दरबार व्यापारिक सुविधा दिन कटिबद्ध हुन्छ भने हामी त सन्धि गर्न सधैँ उद्धत हुनुपर्छ। मन्त्री परिषदमा एकमत भएन, तर राजाले राणाको समर्थन जनाए। यद्यपि अधिकांश शत्रुलाई नरम राजाको विपक्षमा बोल्ने कसैको साहस थिएन। जङ्गबहादुरले भने, सभामा उपस्थित सज्जनवृन्द, आज नेपालको इतिहासमा नयाँ घटना हुनेवाला छ। यो हाम्रो परीक्षा पनि हो। सफलता र असफलता हामीमै निर्भर छ। आज राजभवनमा आउने बित्तिकै यो पत्र हात पर्यो। निवेदकले तुलसीदासको 4 हरफ पनि लेखेका थिए। आपतकाल पर्खिए चारी, धीरज धर्म मित्र अरू नारी। महाराजले सोधे, यो पत्र कसले पठायो? एक भिखारिनीले। भिखारिनी को हो? महारानी चन्द्र। करवीर खत्रीले आश्चर्य मान्दै सोधे, हाम्रो मित्र अङ्ग्रेज सरकार विरोधी भएकोले भागेकी हुन्। अङ्ग्रेजसँग हाम्रो मित्रता छ। मित्रको शत्रुको सहयोग गर्नु मित्रता नीति विरुद्ध हुन्छ। जनरल शमशेर बहादुरले भन्छन्, अङ्ग्रेज सरकारसँग हाम्रो सम्बन्ध टुट्ला कि भन्ने डर छ। राजकुमार रणेन्द्र विक्रम शाह भन्छन्, हामी यो मान्छौँ कि अतिथि सत्कार हाम्रो धर्म हो, तर यस बेलासम्म मात्र हो जुन बेलासम्म मित्रले हाम्रो मित्रतामा शङ्का नगरोस्। विवाद चर्क्यो। सबैले एकै स्वरमा भने, रानी यस्तो समयमा नेपाल आउनु हाम्रो देशको लागि शुभ हुन सक्दैन। जङ्गबहादुर उठे। उनको अनुहार रातो भइसकेको थियो र रिस र क्रोध नियन्त्रण गर्न असफल भएका थिए। जङ्गबहादुरले भने, मलाई कडा रूपमा प्रस्तुत हुन नदिनुहोस्, माफ गर्नुहोला। अब तपाईँहरूको कुरा सुन्ने शक्ति मसित छैन। यस्तो लज्जाजनक दृश्यमा दरबारमा अतिथि सत्कार निभाउन सक्ने यति साहस पनि छैन। यसको सबै खाले भार म आफै बोक्छु। दरबारले यस विषयमा आफूलाई निर्दोष सम्झोस् र यसलाई सर्वसाधारण घोषणा गरिदियोस्। करवीर खत्री कत्किएर भने, केवल यो घोषणाले मात्र देशलाई भयमुक्त बनाउन सक्दैन। रिसाएपछि जङ्गबहादुरका ओठ फरफराए। फेरि आफूलाई सम्हालेर भने, आफ्नो शरणमा आएकाका हात समाउनु र रक्षा गर्नु राजपूतको धर्म हो, क्षेत्रीको धर्म हो। हाम्रा पुर्खाले यसको लागि आफ्नो प्राण दिन समेत तत्पर रहे। हाम्रो आफ्नो धर्म छोड्नु लाजमर्दो कुरा हो। अङ्ग्रेज हाम्रो मित्र हो र यो खुसीको कुरा हो कि बुद्धिमान मित्र हो। महारानी चन्द्रको नेपाल बसाई सफल नभए न हामीलाई शङ्का गर्ने ठाउँ रहन्छ, न त हामी लज्जित हुनुपर्ने अवस्था। करवीर खत्रीले भन्छन्, महारानी चन्द्र किन आएकी? जङ्गबहादुरले भन्छन्, चिन्तामुक्त हुन शान्त ठाउँ खोज्दै आएकी हुन्, केवल एक शान्तिप्रिय ठाउँको खोजमा। सुख शैल थियो फुलै फुलको ओछ्यानमा चयनसाथ निदाउने, तर उनले सबै त्यागेर हर कष्ट सहेर सहँदै शान्त ठाउँको खोजमा नदी नाला पहाड जङ्गल पार गर्दै आएकी छन्, त्यो पनि खोलानाला उर्लिएको याममा। यस्ता दुःख तपाईँलाई थाहा छ? हामी भने उनको अभिलाषा पुरा गर्न सक्दैनौँ भन्दैछौँ। हृदय खोलेर स्वागत गर्नु उचित हुन्थ्यो। सोच्नुहोस् त, कति अभिमानको कुरा हो यो। रानीले आपतमा जुन देश सम्झिन् त्यो त हाम्रो पवित्र देश हो। महारानीलाई हामीप्रति पुरा भरोसा थियो, त्यही विश्वासले उनलाई यहाँसम्म डोरायो। पशुपतिनाथको शरणमा शान्ति मिल्ला भन्ने आशले आइन्। तपाईँहरूको अधिकार हो उनको आशा पुरा गर्ने वा धुलोमा मिलाउने। शरणमा आएकालाई रक्षा गरेर सदाचारको नियम निभाएर शरणमा आएकालाई रक्षा गरेर सदाचारको नियम निभाएर इतिहासको पानामा आफ्नो नाउँ दर्ज गर्ने वा पतित हुने। भन्नुहोस्, तपाईँ आफ्नो जाति र देशको नाम उज्जवल गराउनुहुन्छ कि सधैँका लागि कलङ्कको टीका लगाउनु? राजकुमारले उमङ्ग साथ भने, हामी महारानीको चरणमा आँखा बिछ्याउँछौँ। कप्तान विक्रम सिंह भन्छन्, हामी राजपूत हौँ, आफ्नो धर्म निर्वाह गर्छौँ। जनरल बलवीर सिंह भन्छन्, हामी उनको यस्तो धुमधाम सत्कार गरौँला कि संसार नै चकित होस्। जङ्गबहादुरले भन्छन्, म आफ्नो मित्र करवीर खत्रीको मुखबाट फैसला सुन्न चाहन्छु। खत्री जङ्गबहादुर विरोधी गुट। लज्जाले भरिएको शब्दमा करवीरले बोले, यद्यपि मैले महारानी आगमनको भयरहित लाग्दैन, तर पनि यस अवसरमा हाम्रो धर्म यही हो कि महारानीलाई आश्रय दिउँ। राजा सुरेन्द्र विक्रम शाह, म बधाई दिन्छु, पशुपतिनाथले यस उत्तम कामका लागि तिमीहरूको सहयोग गरून्। सभा सकियो। तोप पत्कन लागे। सहरमा खबर फैलियो, पन्जाबकी रानी चन्द्रको शुभ आगमन भएको छ। जनरल रणवीर सिंह र जनरल रणधीर सिंह बहादुर सयौं सेनाका साथ रानीलाई लिन गए। पाहुना घर बजारमा भएका सबै चिज प्रयोग गरेर चिरच्यात्त पारे। यति साह्रो सम्मान कहाँ हुन्थ्यो होला त कसै भिखारिनीको सम्मान? यति साह्रो सम्मान कहीँ हुन्थ्यो होला त कसै भिखारिनीको सम्मान? सेनाले बिहान बाजा बजाए, ध्वजा पताका फहराए, उर्लदो नदी जस्तै लस्कर लाग्यो। घोडसवार सेना कमान्डर अघि अघि थिए, सबभन्दा अघि थिए जङ्गबहादुर। उदारताको एक पवित्र दृश्य थियो त्यो। जुलुस रोकियो। राणा हात्तीबाट ओर्ले। महारानी चन्द्र बाहिर निक्लिन्। राणाले झुकेर अभिवादन गरे। रानी आश्चर्यचकित भएर हेर्न लागिन्। उनका मित्र बुढा सिपाही थिए। मुस्कुराएर फुलबाट शीतको थोपा झरे जसरी रानी बोलिन्, डुङ्गाबाट पार गराउनेलाई के भनेर तिम्रो गुण गाउँ। राजसभाले 25,000 रुपैयाँमा रानीको लागि एउटा भवन बनाइदियो भने मासिक 10,000 रुपैयाँको व्यवस्था। भारतीय सरकार र नेपालबीच खिचातानी होला कि भन्ने आशंका थियो, तर जङ्गबहादुरप्रति भारतमा शासन गरिरहेको ब्रिटिस शासक पूर्ण विश्वस्त थियो। शत्रुको भाव नदिने भनेर राजसभाले आश्वस्त पारेपछि फिरङ्गी शासक सन्तोष भयो। यस घटनालाई भारतीय इतिहासको अँधेरी रातमा जुनकिरी चमकभन्दा उचित हुन्छ।